नमस्ते, यो मोटिभेसन एन्टरप्रेनर। आज चाहिँ म एउटा जानकारीमूलक भिडियो बनाउन गइरहेको छु। त्यो चाहिँ के हो भनेदेखि भिटामिन डी भनेको के हो अनि भिटामिन डीको कमी भयो भने हामीलाई के के हुनसक्छ अथवा कस्तो कस्तो रोग लाग्न सक्छ र यस भिटामिन डी पाइने मुख्यतः के के स्रोतहरू हुन् भन्ने बारेमा छलफल भनौँ अथवा एउटा सानो जानकारीमूलक सन्देश दिन गइरहेको छु। र मेन भिटामिनको सोर्स पाउने भनेको चाहिँ सनलाइट हो, त्यसपछि एग भयो, अन्डा, अनि माछा, अनि त्यसपछि च्याउ भयो, मसरुम, अनि चाहिँ अरू चाहिँ भिटामिन डी सप्लिमेन्टहरू पनि भयो, अनि डेरी प्रोडक्टहरू पनि हुन्छ, दुग्धजन्य पदार्थहरू पनि हुँदो रहेछ। अब म चाहिँ खासै अलिकति एकदमै सस्तो, सुलभ, सबैजनाले पाउने, सर्वसुलभ तरिकाले पाउने भिटामिन डी चाहिँ को सोर्स लिइराखेको छु, ताकि सनलाइट अथवा घाममा बसेर आज मैले यो भिडियो बनाएँ। मैले पनि भिटामिन डी प्रशस्तै प्राप्त गरेको छु भन्ने लाग्छ। हजुरहरूलाई पनि यो जानकारी। भिटामिन डीको कमीले के के रोग निम्ताउँछ भन्दा मेन यसले समस्या भनेको हड्डीको समस्या निम्ताउन सक्छ। भिटामिन डीको कमीले राम्रोसँग रोगसँग लड्ने क्षमता पनि कम गरिदिन्छ। यसको कमीले हातखुट्टा झमझमाउने, थकाइ लाग्ने, कपाल झर्ने जस्ता समस्याहरू देखिन सक्छन्। तर जाँच नै नगरी तथा चिकित्सकको सल्लाह बिना भिटामिन डीको सप्लिमेन्ट सेवन भने गर्नु हुँदैन। आफू खुसी यसको सेवन गर्दा झनै नकारात्मक असर पर्न सक्ने चाहिँ पोषणविदहरूले बताउनुहुन्छ। अब भिटामिन डीको मात्रा कति त भनेर भन्दाखेरि भिटामिन डीको स्तर 30 देखि 74 नानोग्राम प्रति मिलिमिटर भए यसलाई सामान्य मानिन्छ। 21 देखि 29 न्यानोग्राम हुनु भनेको अपर्याप्त हो। यस्तै 20 न्यानोग्राम प्रति मिलिमिटरभन्दा तल हुनुलाई शरीरमा यसको कमी रहेको देखाउँछ। 5 न्यानोग्रामभन्दा कम हुनु भनेको एकदमै समस्यामा पर्नु हो। अब भिटामिन डीका स्रोतहरू चाहिँ के के हुन् भन्दा मैले अघि पनि भनिसकेको छु, होइन। भिटामिन डी यो चाहिँ नि बोसोमा घुलनशील हुन्छ। यसले शरीरलाई क्याल्सियम सोस्न मद्दत गर्छ। भिटामिन डीको सबैभन्दा राम्रो स्रोत भनेको सूर्यको किरण नै हो। साथै खानाबाट पनि भिटामिन डी प्राप्त गर्न सक्छौँ, जस्तै अन्डा भयो, माछा, चिज, डेरी प्रडक्टहरू भनौँ, त्यसपछि च्याउ आदिको सेवनबाट पनि निकै मात्रामा भिटामिन डी प्राप्त हुन्छ। तर खानाबाट भने भिटामिन डीको पर्याप्त मात्रा चाहिँ हुँदैन। त्यस नहुने भएकोले यदि भिटामिन डीको कमी भयो भने चाहिँ सप्लिमेन्ट्री सेवन गर्नुपर्ने हुन्छ। भिटामिन डी प्राप्त गर्नको लागि चाहिँ हामीले दिनदिनै घाममा बस्न सकिएन भने पनि चिन्ता गर्नुपर्ने हुन्छ। हप्तामा 3-4 पटक घाममा बस्न सके भिटामिन डी पर्याप्त मात्रामा पुग्छ। बोसोमा घुलनशील भएकाले बर्सातका दिनमा घाम नलागेमा, घाममा बस्न पाइएन भने पनि चिन्ता गर्नु पर्दैन। शरीरमा जम्मा भएको भिटामिन डीले नै काम गरिरहेको हुन्छ। गर्भवती महिला र शिशुलाई घाममा राखेर तेल लगाउनाले अथवा तेलको मालिसबाट हुने फाइदाहरू, साथै सुत्केरी आमा र नवजात शिशु दुवैलाई पर्याप्त मात्रामा भिटामिन डी पाउँछन् भन्ने चाहिँ एउटा तथ्याङ्कले पनि निकालेको हुन्छ। विभिन्न अध्ययनले देखाएको अनुसार त शारीरिक स्वास्थ्यमा मात्र होइन, मानसिक स्वास्थ्यमा पनि भिटामिन डीको एकदमै महत्त्वपूर्ण छ। घाम नलागेको दिनमा हामी नरमाइलो महसुस गर्छौँ, मुड अफ भएको जस्तो मान्छौँ। यसको अर्थ सूर्यको किरणमा हुने भिटामिन डीले हामीलाई जीवन्त पारिरहेको हुन्छ। हुन त घाममा बस्नेहरूको शरीरमा समेत भिटामिन डी नपुगेको उदाहरणहरू पनि थुप्रै छन्। तर घाममा लुगा लगाएर बसेपछि सूर्यको किरणले छालामा छुन पाउँदैन। दिनरात कोठामा बढी बस्ने र बाहिर हिँड्दा पनि सूर्यको किरण नछाओस् भनेर क्रिम लगाउनेहरूलाई भिटामिन डीको कमी हुन सक्छ। घाममा बसेर मात्र पनि हुँदैन, यसका केही नियमहरू पालना गर्नुपर्ने हुन्छ। खासमा बिहानको 9 बजेदेखि दिउँसो 3 बजेसम्म, 3 बजे बिचको कुनै पनि समयमा 15 मिनटदेखि आधा घन्टासम्म हामी घाममा बस्यौँ भने चाहिँ हामीलाई पर्याप्त मात्रामा भिटामिन डी पुग्छ। शरीरको 40% भागमा सिधै सूर्यको किरण पर्यो भने पनि हामीलाई भिटामिन डी प्राप्त हुन्छ। तर शरीरको रङ कालो वा गहुँगोरो हुनेहरूले